Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 7A, exercise 2.3, polynomials chapter, unit 2, Vedant Excel in optional mathematics class 10. यदि पिक्चर क्वालिटी राम्रो छैन भने 720 पिक्सेलमा हेर्नुहोला र अडियोको साउन्ड धेरै जस्तो भिडियोहरूमा कम हुन्छ, तपाईहरुले इयरफोन लगाएर सुन्नुहोला। क्वेसन यहाँ के छ भने if 4x square plus px plus 8 has a factor x minus 2, find the value of p। अब यस्तो हैन, यहाँ f of x भनेर इन्डिकेट गरेको छैन भने यसलाई लेट है, सल्युसन पछि लेट f of x भनेको यो 4x square plus px plus 8। Okay, as है, यो के छ, has a factor, यो फ्याक्टर दिएको छ त एज या सिन्स है, as x minus 2 is a factor
नहीं करना, नहीं करना।
of यसको फ्याक्टर हो नि त f of x को है, f of x, then
मोबाइल।
by factor theorem है, then by factor theorem, factor theorem के हुन्छ त यो x minus 2 लाई कम्पेयर गर्नुहुन्छ है x minus a सँग, त यो के हुन्छ f of minus minus छ, त्यही भएर यो माइनस चाहिँ प्लस 2 लेख्नुहोस् है, प्लस 2 भएको माइनस 2 लेख्थ्यो होला। त फ्याक्टर थ्योरमद्वारा के हुन्छ यो f of a equal 0 हुन्छ, f of a भनेको के छ प्लस 2, यहाँ लेख्नुहोस् और या इम्प्लाइज ल, और f एक्सको ठाउँमा 2 राख्नुहोस् यहाँ त 4 इन्टु यो 2 को स्क्वायर प्लस p अनि एक्सको ठाउँमा 2 लेख्ने हो प्लस 8 अनि is equal to 0। अब 2 2 जा 4, 4 जा 16 plus 2 into p 2p plus 8 is equal to 0। 16 plus 8 plus plus त जोड्नुहोस् है, 24 आयो, 24 plus 2p is equal to 0 और यो 2p is equal to यो प्लस 24 यतातिर आयो भने के हुन्छ माइनस 24 और यो p is equal to minus 24 divide by यो 2, त therefore p is equal to minus 12। क्वेसनको solutions भयो, एन्सर अब के दिएको छ यसमा हेर्छु है। किताबमा 7 को ए नम्बरमा 7 को एनमा छ है, माइनस 12 ठिकै छ ल। अब क्वेसनले जे तरिकाले सोधेको छ, if this find the value of p, therefore the required value of p लेख्न सक्नुहुन्छ है, therefore the required value of p लेख्दा पनि हुन्छ, नभए यतिमा छोड्नुहोस् ल, p is equal to minus 12 यति छोड्दा पनि हुन्छ। भिडियो तपाईँहरूलाई कस्तो लाग्छ है, राम्रो लाग्छ भने लाइक गर्नुहोस्, राम्रो लाग्दैन भने है लाइक नगरे पनि हुन्छ। तपाईँहरूलाई लाग्छ कि है कमेन्टमा तपाईँको स्कुलको नाम, जिल्लाको नाम कमेन्ट गर्दा है अप्ठ्यारो हुँदैन भने गर्नुहोस्। साथीहरूलाई सेयर गर्नु है, मन लाग्छ भने गरिहाल्नुहोस्, किनभने जब पढ्छ नेपाल तब बढ्छ नेपाल भन्ने धारणाले जुन म भिडियो बनाउँछु, सबैले यस्तो धारणा राख्नुहोस्, पोजिटिभ माइन्ड राखेर पढ्नुहोस्, धेरै लामो समयसम्म है याद रहन्छ। र प्रत्येक भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक, टिकटक, इन्स्टाग्राम आइडी हुन्छ, सबमा फलो गरिहाल्नुहोस् है। यस्तै यस्तै जानकारीहरू तपाईँहरूलाई हैन मिस हुँदैन। मोबाइल खोल्ने बित्तिकै तपाईँको कुनै न कुनै प्लेटफर्ममा तपाईँहरूले यो सल्युसन्सको या कुनै नयाँ नयाँ जुन टपिकहरू म चालु गर्छु, भिडियोहरू ल्याउँछु, त्यसको जानकारी तपाईँहरूले सजिलैसँग पाउन सक्नुहुनेछ। र मेरो यो www.bimalsirji.blogspot.com यो वेबसाइट हो। यसमा तपाईँहरूले जोक्स, सायरी, लिरिक्स, गीतको सङको लिरिक्स है, बर्थडे विसेस, ड्राइभिङ लाइसेन्सको लिखित परीक्षाको जुन क्विजवाला है क्वेसन हुन्छ, थुप्रै कुराहरू, साथै प्राइमरी टिचरहरूले क्वेसन पेपर बनाउँदाखेरि कुन तरिकाले बनाउने सबै कुराको जानकारी दिएको हुन्छ ल। जय महादेव, ओम नमः शिवाय।